न कुनै ठूलो एक्सन, न कुनै लामो स्टोरी, न कुनै चर्को ब्याकग्राउन्ड म्युजिक, तर केवल दुईवटा दृश्य र करिब 1 मिनेटको संवादले हजारौं दर्शकलाई सोच्न बाध्य बनाएको छ। आज कुरा गर्दैछौँ नेपाली चलचित्र पार्वतीको। साँच्चै भन्नुपर्दा टिजरलाई मात्रै आधार मान्ने हो भने पार्वती अहिलेको सबैभन्दा आशाजनक नेपाली चलचित्र मध्ये एक बन्ने संकेत देखिन्छ। नेपाली चलचित्र क्षेत्रमा फेरि एउटा सिनेमाले चर्चा बटुल्दैछ, त्यो हो पार्वती। एक दिन अघि सार्वजनिक भएको पार्वतीको टिजरले चलचित्र कर्मीमा मात्र होइन, सामान्य दर्शक माझमा पनि ठूलो उत्सुकता पैदा गरेको छ। टिजर हेरेपछि धेरैको एउटै प्रश्न छ, आखिरी पार्वतीको कथा के हो? पार्वती चलचित्र निर्माण टिमले टिजरमा निकै चतुर निर्णय लिएको देखिन्छ। उनीहरूले पुरा कथा देखाउने प्रयास गरेका छैनन्, बरु एउटा सानो दृश्य मार्फत दर्शकलाई आफै कथा कल्पना गर्न बाध्य बनाएका छन्। आजको समयमा धेरै टिजरहरू एक्सन, थ्रिलर वा ठूलो स्केल देखाएर दर्शक तान्न खोजिन्छ, तर पार्वतीले बिल्कुलै उल्टो बाटो रोजेको छ र त्यही कुरा यसको सबैभन्दा ठूलो बल पनि हुन सक्छ। करिब 2 मिनेटको टिजरमा खास गरी दुईवटा दृश्य मात्र देखाइएका छन्, तर ती दृश्यले एउटा कुरा प्रष्ट सङ्केत गर्छ, यो चलचित्र अटिजम भएका दिदीबहिनीहरूको जीवन र सङ्घर्षसँग जोडेको कथा हुन सक्छ। टिजर अनुसार अभिनेत्री निता ढुङ्गानाले अटिजम भएका महिलाहरूको भूमिका निभाएकी छन्। साँचो कुरा भन्नुपर्दा टिजर हेर्दा ढुङ्गानाले अभिनय गरेको भन्दा पनि वास्तवमै उनी स्वयं अटिजम महिला हो कि जस्तो महसुस हुन्छ। त्यही कारणले धेरै दर्शकहरूले उनको अभिनयको खुलेर प्रशंसा गरेका छन्। टिजरको अर्को सबैभन्दा बलियो पक्ष हो दिदीभाइ बीचको भावनात्मक सम्बन्ध। निताको भाइको भूमिकामा गायक अशोक दर्जी देखिएका छन्। दुवै बीचको छोटो संवाद निकै मार्मिक छ। त्यसमाथि पृष्ठभूमिमा बज्ने अशोक दर्जीको गीतले टिजरलाई झन प्रभावशाली बनाएको छ। कुनै ठूलो संवाद छैन, तर भावना भने सिधै दर्शकको मनसम्म पुग्छ। सायद यही कारणले धेरैले टिजरलाई सिम्पल तर शक्तिशाली भनेर प्रतिक्रिया दिएका छन्। यसले पार्वती चलचित्रलाई दर्शकसँग भावनात्मक रूपमा जोड्न सफल हुने सम्भावना प्रबल देखिन्छ, जसका कारण हलमा पार्वतीको यात्रा लम्बिन सक्छ। पार्वती चलचित्र ढुङ्गानाको निर्देशकको रूपमा पहिलो चलचित्र पनि हो। उनले हाम्रो समाजमा रहेका धेरै अटिजम दिदीबहिनीहरूको कथालाई पार्वती चलचित्रको माध्यमबाट देखाउन खोजेको पनि आकलन गर्न सकिन्छ। यसअघि ढुङ्गाना स्वयंले आफ्नै समाजको कथा, धेरै पार्वतीहरूको व्यथा, मौन पीडामा बाँचिरहेका अनगिन्ती पार्वतीहरूको आवाज बनेर आउँदैछ भनेर पोस्ट पनि गरेकी थिइन्। यदि पार्वती चलचित्रले यही संवेदनशीलतालाई अन्तिमसम्म कायम राख्न सक्यो भने पार्वती एउटा फरक अनुभव बन्न सक्छ। यद्यपि चलचित्रको प्रचार अभियान भने सुरुमा केही प्रभावित बनेको थियो। गायक अशोक दर्जीसँग सम्बन्धित व्यक्तिगत विवाद सार्वजनिक भएपछि निर्माण टिमले टिजर 2 दिन ढिलो गरेर सार्वजनिक गरेको थियो। तर नेपाली चलचित्र उद्योगको पछिल्लो इतिहास हेर्ने हो भने कतिपय विवादले उल्टै चलचित्रको चर्चा बढाएको उदाहरण पनि देख्न सकिन्छ। यसकारण यो घटनाले पार्वतीलाई केही हदसम्म थप चर्चामा ल्याएको देखिन्छ, तर अन्तिम निर्णय भने दर्शकले हलमा पुगेर मात्रै गर्नेछन्। अहिलेसम्म सार्वजनिक भएको सामग्री हेर्दा एउटा कुरा भन्न सकिन्छ, पार्वतीले प्रचारभन्दा बढी भावनामा विश्वास गरेको चलचित्र जस्तो देखिन्छ। टिजरले उत्सुकता जगाएको छ, अभिनयले आशा बढाएको छ र विषयवस्तुले फरक स्वाद दिने संकेत गरेको छ। तर अन्ततः चलचित्र सफल हुन्छ कि हुँदैन भन्ने कुरा एउटा कुरामा निर्भर हुन्छ, त्यो हो गुणस्तर। किनभने टिजरले दर्शकलाई हलसम्म त ल्याउन सक्छ, तर हलबाट सन्तुष्ट भएर फर्काउने जिम्मा भनेको पुरै चलचित्रमा हुन्छ। अब हेर्न बाँकी छ भदौ 12 पछि पार्वतीले टिजर जस्तै दर्शकको मन पनि जित्न सक्छ कि सक्दैन। पार्वती चलचित्रमा निता र अशोक सहित दिपाश्री निरौला, राजपङ्गिनी शर्मा, सिरु विष्ट, राधिका कणेल, राजेन्द्र नेपाली, आशा पौडेल, सुभाष गजुरेल लगायतका कलाकारहरूको अभिनय देख्न पाइन्छ।